दर्शकवृन्द नमस्कार, डिभाइड नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यतिखेर म टेयु क्रिकेट ग्राउन्डमा उपस्थित भइसकेको छु र यहाँहरूलाई चाहिँ जुन 23,000 स्क्वायर फिटमा जाने बाटोको जुन इन्ट्रान्सबाट यहाँहरूलाई मैले त्यतातर्फ लिएर जाँदैछु। यो जुन बाटो देखिरहनु भएको छ यो चाहिँ टेयु क्रिकेट ग्राउन्डबाट भित्र प्रवेश गरिसकेपछि 23,000 स्क्वायर फिटको साइडतर्फ जाने बाटो हो, जुन बाटोलाई चाहिँ यो जुन ग्राभेलिङहरू गरेर सम्याउने काम, माटोलाई चाहिँ टाइट गराउने काम भइसकेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। आज मेरो स्वरमा अलिकति प्रब्लम आइरहेको छ, यो जुन रुवाखोकीले गर्दाखेरि अलिकति अप्ठ्यारो बनाएको छ। भोइसमा केही चेन्ज पाउनुहुनेछ यहाँले, त्यसलाई नर्मल रूपमा लिनुहोला भन्न पनि चाहन्छु। र यो जुन यतिखेर मैले यहाँ देखाइरहेको जुन यो बाटोमा जाँदै गर्दाखेरि जुन यो फाउन्डेसन देखाएको छु, यो चाहिँ मैले यहाँ यसभन्दा अगाडि पनि यहाँहरूलाई बताइसकेको कुरा हो। यो चाहिँ जुन डिबी प्यानल बक्स फ्लड लाइटको चाहिँ बेसमेन्ट आधार र आधारको चाहिँ चारैतर्फ जुन प्रत्येक पोलको चारैतर्फ चाहिँ चारवटा, दुईवटा मेन प्यानल र दुईवटा ड्राइभर प्यानल जडान गरिने छ। त्यसको लागि बनाइएको चाहिँ यो जुन फाउन्डेसन हो, यो फाउन्डेसनलाई चाहिँ जमिनभित्र केही तल गाडिनेछ, त्यसपछि त्यसको माथि चाहिँ त्यो प्यानल बस्नेछ। र यतिखेर मैले यो बाटो यहाँलाई लिएर जाँदै गर्दाखेरि यो रिङ रोडको तरिकाको बाटो बनेको छ है त्यो क्रिकेट मैदानमा। पुरै राउन्डिङ यो जुन त्यो क्रिकेट ग्राउन्डलाई कभर गरेर यहाँ बाटो बनेको अवस्था छ, त्यो म यहाँलाई देखाउने छु एकछिनमा। र यतिखेर चाहिँ मैले यहाँलाई यो जुन सर्भर रुम पावर हाउस बनेको छ त्यतातर्फ लिएर गइरहेको छु। यतिखेरको समयमा यो जुन निकै नै संवेदनशील र निकै नै महत्त्वपूर्ण बिल्डिङ हो यो। त्यो क्रिकेट ग्राउन्डको पावरका जुन बिजुलीका सम्पूर्ण कामहरू यहीँबाट हुनेछन् भने यसको लागि यहाँ तारहरू अन्डरग्राउन्ड पूर्व र पश्चिमबाट अन्डरग्राउन्ड गरेर तारहरू ल्याएर राखिएको अवस्था यहाँले देख्नुभएको छ। यो पूर्व पछिबाट पनि यो तारहरू यसरी ल्याएर राखिएको छ भने पश्चिमबाट पनि अन्डरग्राउन्ड गरेर तार चाहिँ यो तरिकाले ल्याएर यहाँ निकालिसकेको छ भने यो जुन बिल्डिङ, यो भवन कम्प्लिट भइसकेपछि यो भवनमा चाहिँ जडान गरिनेछ, यो तारहरूलाई ल्याएर जोडिनेछ र त्यसपछि अनि बिजुलीको सम्पूर्ण प्रक्रियाहरू यहाँबाट सञ्चालन हुनेछ। यो जुन ट्रस्ट हालिएको छ, फ्रन्ट साइडमा चाहिँ ट्रस्ट हालिएको दृश्य यहाँले देखिरहनु भएको छ। यो टेयु क्रिकेट मैदानको जुन सर्भर रुमको चाहिँ फ्रन्ट साइडमा चाहिँ यो तरिकाले ट्रस्ट हालिएको छ। नजिकैबाट म यहाँलाई देखाउन चाहन्छु एकचोटि, त्यसपछि म अन्य यावत पक्षहरूको बारेमा चर्चा गर्नेछु। यो जुन ट्रस्ट हालिएको छ यहाँले देख्न सक्नुहुन्छ, यो फ्रन्ट साइडमा हालेको ट्रस्ट हो। यहाँ मोटो मोटो यो तरिकाको चाहिँ पोल उठाइएको छ पहिला, त्यसपछि चाहिँ अन्य ससाना जुन फलामका रड डन्डीहरू उठाएर रोड पोलहरू उठाएर चाहिँ माथिल्लोपट्टि चाहिँ यो तरिकाले ट्रस हालेको अवस्था हो, यहाँ देख्न सक्नुहुनेछ। मैले नजिकैबाट देखाइरहेको छु भने बाहिरबाट चाहिँ यो तरिकाले ढाकिएको अवस्था हो। र यो जुन खाल्डो किन राखियो, खुल्ला किन छोडियो भन्ने प्रश्नहरू पनि आइरहेका छन्। यो छोड्नुको कारण भनेको चाहिँ यहाँ अब प्रोसेसिङका कामहरू विभिन्न हुन्छन्। यहाँ चाहिँ धेरै ठुलो मात्रामा चाहिँ तारहरू चाहिँ अन्डरग्राउन्ड गरेर आएका तारहरूलाई चाहिँ यसमा चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ, प्रोसेसिङ रुममा लानुपर्ने हुन्छ। यतापट्टि जेनेरेटर बस्नेछ, यतापट्टि दुई तिनवटा जेनेरेटर बस्नेछ, त्यो जेनेरेटरमा ल्याउनु पर्ने हुन्छ, तारहरूलाई जोड्न पर्ने हुन्छ, संवेदनशील हुन्छ र आवत जावत गर्नको लागि पनि यहाँभित्र बसेर चाहिँ काम गर्नुपर्ने अवस्था हुन्छ त्यो तारहरू फिट गर्नको लागि। त्यसको लागि चाहिँ यहाँ मात्रै होइन, प्रत्येक जुन सर्भर रुमका काम हुन्छ ती बिल्डिङहरूमा चाहिँ यही तरिकाले नै खाली ठाउँ राखिनेछ र पछि यसलाई चाहिँ माथिबाट चाहिँ जुन अन्य जुन केही सामानहरूले चाहिँ मजबुत सामानहरूले चाहिँ कभर गरिनेछ, ढलान बनिने गरिनेछ र माथिबाट कभर गरिनेछ भन्न चाहन्छु दर्शकवृन्द। यो अहिले मैले यहाँलाई देखिरहेको यो चाहिँ जुन सर्भर रुमको भाग चाहिँ मैले यतिखेर देखाएको छु र मैले भिडियो सुरुवात नै सर्भर रुमबाट गरेको छु आजको लागि। र अर्को महत्त्वपूर्ण कुरा यो जुन कभरेजको कुराहरू, ब्यारिकेडका कुराहरू मैले गरेको थिएँ नि, यसले पनि कभर गर्छ भनेर देख्न सक्नुहुनेछ। यहाँ यो तरिकाले यतापट्टि पनि यो जुन सर्भर रुमलाई नै कभर गर्ने तरिकाले चाहिँ यहाँ पोलहरू गाडिएको अवस्था छ यतिखेरको समयमा। यो जुन सम्पूर्ण भागलाई कभर गर्ने तरिकाले चाहिँ यसरी पोलहरू गाडिएको दृश्य यहाँले देखिरहनु भएको छ। यतिखेरको समयमा मैले यहाँलाई देखाइरहेको छु। र यहाँ चाहिँ अब जस्ताको ब्यारिकेड हालिनेछ, जस्ताको ब्यारिकेड सम्पूर्ण टेयु क्रिकेट ग्राउन्डलाई चाहिँ कम्पाउन्ड गरेर जस्ताको ब्यारिकेडले बेरिनेछ। जुन मैले रिङ रोडको तरिकाको बाटो बन्छ भनेर यहाँलाई देखाएको थिएँ नि, यो बाटो यही तरिकाले चाहिँ माथि यो पुरै राउन्डिङ गरेर उतापट्टि जुन 60,000 स्क्वायर फिटको प्याराफिटको स्टार्टिङ बिन्दुमा गएर जोडिने छ यो बाटो चाहिँ। म यहाँलाई यसको बारेमा विस्तृत रूपमा चाहिँ यो देखाउनेछु आजको यस भिडियोमा। प्याराफिटमा कामहरू सकिसकेका छन्, त्यतापट्टि देखाउनको लागि खासै केही छैन, कस्तो दृश्य देखिन्छ भनेर मात्रै त्यहाँ तपाईँहरूलाई मैले देखाउनेछु भने आज बाहिर संरचनाको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछु। र यो ब्यारिकेडका कामहरू यहाँतिर पनि भइरहेको यहाँले पोलहरू देखिरहनु भएको छ। यो पोलहरू सम्पूर्ण ब्यारिकेड, बाह्य ब्यारिकेडको लागि चाहिँ हालिएको जुन पोलहरू हुन् देख्नुहुन्छ। यो तल्लोपट्टि चाहिँ ब्यारिकेडको लागि यो तरिकाले कम्पाउन्ड यो बाटोलाई चाहिँ कभर गरेर यो तरिकाले ब्यारिकेडको लागि चाहिँ पोलहरू हालिएको अवस्था हो यतिखेर भने यहाँ जस्ताहरू फिट गरेर बाँकी रहेको छ। र यहाँ चाहिँ यो ग्राभेल यहाँले देख्नु भएको छ। यो चाहिँ यो बाटो अझै सम्याउन बाँकी छ, केही भाग यतापट्टिको भागमा समाइसकेको अवस्था हो भने यतापट्टि अब यो माथिल्लो भागमा चाहिँ सम्याउन बाँकी रहेको छ। र यहाँ अलिकति धेरै नै गिटी बालुवाको आवश्यकता पनि पर्नेछ। यो ठुलो स्पेस रहेको छ, यहाँ पार्किङ स्पेसहरू पनि निकाल्न पर्ने हुन्छ। त्यसको लागि यहाँ तयारी रहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। मैले यसअघिका भिडियोहरूमा पनि यहाँलाई यो बारेमा विस्तृत रूपमा जानकारी गराएको थिएँ भने आज पनि यो बारेमा केही कुराहरू जुन रिङ रोडको तरिकाले चाहिँ मैले यहाँलाई चाहिँ यो बाटो बन्नेछ भनेर जुन बताइरहेको छु, त्यही यसकै लागि चाहिँ मैले यो दृश्य सम्पूर्ण रूपमा देखाइरहेको छु यतिखेरको समयमा। र यो जुन तलबाट जुन बाटो देख्नुभएको छ, यो बाटो जुन लास्टमा यहाँले देख्नुभएको यो किर्तिपुर जाने बाटो हो र त्यसबाट हाँगा हालेर चाहिँ यतापट्टि जुन बाटो आएको छ यसलाई पनि एउटा गेट निकालेर यहाँ त्यो क्रिकेट ग्राउन्डमा आउनको लागि चाहिँ बाटो निकालिनेछ भने यतापट्टि जुन बिन्दु यो मेडियन बिन्दु हो, यो जुन तलबाट आएको बाटो यहीँ रोकिनेछ, यताबाट आउने पनि यता रोकिनेछ भने यताबाट आउने बाटो पनि यहीँ जो यो बिन्दुमा रोकिनेछ र यतापट्टि जुन 23,000 स्क्वायर फिटको प्याराफिटतर्फ गइनेछ। र यतिखेर म 23,000 स्क्वायर फिटको प्याराफिटको पछाडिको भागमा आइसकेको दृश्य हो यो। यहाँ चाहिँ यो पार्किङ स्पेसहरू बनाउनको लागि चाहिँ तयारी गरिएको अवस्था छ। यहाँ देख्न सक्नुहुनेछ यहाँले यो सम्पूर्ण भागलाई चाहिँ पार्किङ स्पेसको रूपमा बदलिनेछ। यो जुन त्यो क्रिकेट ग्राउन्डमा फ्लड लाइट र प्याराफिटको काम सँगसँगै यसका कामहरू पनि भइरहेका छन् भने यतापट्टि यो फर्माहरू निकालेर हटाउनुको लागि तयारी अवस्थामा राखिएको छ। म यहाँ अलिकति नजिक गएर यहाँलाई देखाउन चाहन्छु यो जुन पछाडिपट्टिको भाग। यो दृश्य जुन देखिरहनु भएको छ यहाँहरूले, यो चाहिँ 60,000 स्क्वायर फिटको प्याराफिटको चाहिँ पछाडिपट्टिको दृश्य मैले देखाइरहेको छु। यहाँ चाहिँ अब यो व्हाइट प्राइमर लगाएर त्यसपछि त्यसमाथि पनि अर्को कलरिङ गर्दाखेरि चाहिँ यहाँको दृश्य आकर्षक बनिसकेको छ। र यो जुन भर्याङको कुरा मैले गरेको थिएँ, भर्याङ चाहिँ यो तरिकाको भर्याङ रहेको छ। यहाँ चाहिँ त्यो क्रिकेट ग्राउन्डमा जुन प्याराफिटमा जानको लागि चाहिँ यो दृश्य यहाँलाई मैले देखाइरहेको छु। यस्तै तरिकाको चाहिँ यो पछाडिको भागमा चारवटा भर्याङ बनेको छ र यही तरिकाले चाहिँ यहाँ फिनिसिङका कामहरू यतिखेर भइरहेको दृश्य यहाँलाई देखाइरहेको छु। यो सरसफाइका कामहरू अघि बढिरहेका छन्, फिनिसिङका कामहरू अघि बढिरहेका छन् र यो अगाडिबाट हेर्दा जस्तै पछाडिबाट हेर्दा पनि निकै नै सुन्दर र निकै आकर्षक दृश्यको देखिएको दृश्य यतिखेर मैले देखाइरहेको छु। यो सँगसँगै यो जुन तल्लोपट्टिको भाग जुन रहेको छ, यो भाग जुन केही मात्रामा चाहिँ यो जुन प्याराफिटको बेस लो जुन बेस रहेको छ, फ्लोर रहेको छ, त्यसलाई चाहिँ तल पारेर यो खनिएको छ। यहाँबाट चाहिँ केही रेलिङहरू हाल्ने, केही बार लगाउने काम हुनेछ, किनभने यो खुल्ला छोड्ने कुरा हुँदैन। यो पछाडिपट्टिको भागमा पार्किङ निकाल्दै गर्दाखेरि यो भागलाई खुल्ला छोड्यो भने यहाँ संवेदनशीलता केही रिस्कहरू हुनेछ। त्यसले गर्दाखेरि यो भागमा पनि यो सम्पूर्ण भागमा चाहिँ केही बार लगाइनेछ र यहाँ गेट एउटा सानो गेट बनाइनेछ यो भित्र प्रवेश गर्नको लागि चाहिँ। यो दृश्य मैले यतिखेरको समयमा त्यो क्रिकेट मैदानबाट यहाँहरूलाई देखाइरहेको ताजा दृश्य हो। यतिखेर पनि यहाँ काम चलिरहेको अवस्था छ। यो जुन फिनिसिङका कामहरू, जुन प्लास्टरका कामहरू केही बाँकी रहेका बेसमेन्टका आधारहरूलाई चाहिँ प्लास्टर गर्ने कामहरू चलिरहेको छ भने कलरिङका कामहरू पनि यहाँ कम्प्लिट भइसकेको अवस्था छैन। यो स्मुथ रूपमा बिस्तारै कम्प्लिट हुँदै जानेछ। अब धेरै समय छैन यो जुन समापन गर्नको लागि र यो जुन असोजको 3 गते उद्घाटन गर्ने, हस्तान्तरण गर्ने भन्ने कुराहरू जुन थिए त्यसमा चाहिँ अलिकति समस्या हुन सक्ने समस्या देखिएको छ। यहाँबाट केही उकालो चढ्दैछु। यो जुन बाटो पछाडिपट्टि आएको बाटोको भाग जुन हो, मैले ठाउँ ठाउँमा चाहिँ बिचबिचमा केही इन्फर्मेसन दिएर त्यसपछि यो बाटोकै भागहरूलाई देखाइरहेको छु यतिखेरको समयमा। र म ठ्याक्कै अहिले यो जुन माथिल्लो उचाइको भागमा चाहिँ आइसकेको छु भने यहाँ मेसिनहरू पनि यहाँले देख्न सक्नुहुनेछ र यो फर्माहरू हटाउनको लागि चाहिँ निकालेर राखिसकेको अवस्था हो यतिखेरको समयमा। यो जुन काठहरू जुन रुख ढलेको थियो त्यो चाहिँ यहाँबाट हटाउनको लागि मार्किङ गरेर राखिएको अवस्था छ भने बाटो चाहिँ अहिले यो माथिल्लो भागबाट यो तरिकाले चाहिँ रिङ रोडको तरिकाले यो तरिकाले हेर्न सक्नुहुनेछ। यो जुन रुखका कटिङ पिसहरू देख्नुभएको छ, यो चाहिँ 2-3 हप्ता अगाडि ढलेको रुख हो, निकै कमजोर, निकै नै संवेदनशील रुख यो ढलेको थियो र यसलाई चाहिँ अब यहाँबाट हटाउनको लागि चाहिँ यो कटिङ पिस बनाएर राखिएको अवस्था हो। निकै लामो समयपछि यसलाई चाहिँ हटाउने प्रोसेस भएको छ भने यो जुन दुईवटा रुख यहाँले देखिरहनु भएको छ र यतापट्टि अर्को एउटा रुख देख्नु भएको छ, यो रुख पनि यहाँबाट अब हटाइनेछ। निकै नै संवेदनशील र निकै नै हाई रिस्कको रुख भएको हुनाले यी रुखहरू अब यहाँबाट हटाइनेछ भने सँगसँगै म यो जरा कस्तो भएको छ, यो रुख ढल्दाखेरिको अवस्थामा जरा नै पक्लक्क निक्लिएको अवस्था हो। यसमा यहाँले हेर्न सक्नुहुन्छ जरा नै एकदमै कुहिसकेको अवस्थामा रहेको थियो र यो आफै ढलेको अवस्था थियो यो, र अब यहाँबाट हटाउने काम सुरु भइसकेको छ। र यतिखेरको समयमा चाहिँ म यहाँलाई 23,000 स्क्वायर फिटको प्याराफिटको माथिल्लो भाग कस्तो बनेको छ त्यो दृश्य एकचोटि देखाउन चाहन्छु। यहाँले देखिरहनु भएको यो दृश्य 23,000 स्क्वायर फिटको माथिल्लो भागको हो, जहाँ चाहिँ प्याराफिटका सम्पूर्ण कामहरू सम्पन्न भइसकेको छ भने रेलिङका कामहरू पनि पूर्ण रूपमा सम्पन्न भइसकेको अवस्था छ यतिखेरको समयमा। र सरसफाइका कामहरू पनि लगभग सम्पन्न हुन लागिसकेको अवस्था हो। यसमा चाहिँ अब फिनिसिङको लागि केही छोटामोटा सरसफाइका कामहरू बाँकी हुन सक्छन्, अन्य सम्पूर्ण सकिसकेको अवस्था छ। नजिकबाट हेर्न सक्नुहुनेछ यहाँ प्याराफिटको भाग कस्तो बनेको छ, यहाँ कोसे फिटिङका कामहरू सम्पन्न भइसकेपछि। र यो जुन भर्याङ यो माथि जुन बिचबिचमा यहाँले देख्नुभएको छ नि यो कलर लगाएको चाहिँ पार्ट, यो चाहिँ भर्याङको पार्ट हो, यहाँले हेर्न सक्नुहुन्छ। यसमा पनि व्हाइट प्राइमर लगाएर त्यसपछि अर्को कलर लगाएर चाहिँ यसलाई पनि अब लगभग फिनिसिङ गरिसकेको अवस्था रहेको छ भने रेलिङहरू कुन तरिकाले हालेको छ मैले नजिकैबाट यहाँलाई देखाइरहेको छु र कुर्सी फिटिङ गरिसकेपछिको अवस्था कस्तो रहेको छ, सरसफाइपछिको अवस्था कस्तो रहेको छ यहाँले देख्न सक्नुहुनेछ। यो सम्पूर्ण रूपमा चाहिँ तयारी भइसकेको अवस्था हो यो टेउ क्रिकेट मैदानको 23,000 स्क्वायर फिटको प्याराफिट र तल परेर चाहिँ यो तरिकाले ढलान गरेर उठाइएको, पिलर हालेर उठाइएको अवस्था हो। यो मैले पछाडिबाट यहाँलाई देखाइसकेको छु भने अहिले म अगाडिको पार्टमा आइपुगेको छु। तल्लो भागमा यो जुन ड्रेनेजका कामहरू थिए, ड्रेनेजका कामहरू पनि ड्रेनेज खोल्ने कामहरू भइसकेको छ। यहाँ तल्लोपट्टिको भागमा घाँस लगायत यहाँ चाहिँ विभिन्न कङ्क्रिटहरू रहेको थियो, ती सम्पूर्ण हटाएर चाहिँ अहिले सफा गरिएको छ भने यो जुन बेरिगेटका जस्ताहरू देख्नुभएको छ, यो बेरिगेटलाई पनि अब केही समयमा हटाइनेछ। यहाँ प्याराफिटको काम सकिसकेको हुनाले गर्दाखेरि यो बेरिगेटहरूलाई पूर्ण रूपमा यहाँबाट टेउ क्रिकेट मैदानबाट यो जुन मैदानको आसपासमा जुन बेरिगेट लगाइएको छ यसलाई यहाँबाट हटाइनेछ। यो हटाइसकेपछि त्यो क्रिकेट ग्राउन्डको यो जुन बाउन्ड्री एरिया केही अलि ठुलो देखिनेछ। र अहिले मैले यतिखेर चाहिँ यहाँलाई यो पिचको भाग देखाइरहेको छु। त्यो क्रिकेट मैदानको जुन पिचको भाग यहाँलाई मैले यतिखेर देखाइरहेको दृश्य यहाँले देख्न सक्नुहुनेछ। हरियाली बनिसकेको छ, नयाँ दुबो जुन हालिसकेको छ पिचमा यहाँले यो दृश्यमा देख्न सक्नुहुन्छ। हरियो ग्रिनरी बिचमा अरूभन्दा विशेष देखिएको छ भने दायाँ बायाँ केही सुधार गर्नुपर्ने अवस्था देखिएको छ भने यो जुन थुप्रोहरू देख्नुभएको छ यो चाहिँ पुराना जुन दुबोका घाँसहरू थिए त्यसलाई चाहिँ काटेर जम्मा पारेर राखिएको हो यहाँबाट हटाउनको लागि। र समग्र अवस्था चाहिँ अहिले टेउ क्रिकेट मैदानको यो रहेको छ। यतिखेर जुन दृश्य यहाँले देखिरहनु भएको छ यो चाहिँ 60,000 स्क्वायर फिटको ए ब्लक साइडको पार्ट मैले यहाँलाई देखाइरहेको छु। यो भागमा कुर्सी फिटिङका सम्पूर्ण कामहरू भइसकेको छ। यो प्रोटेक्सन पाइलिङका पार्टहरू यो यहाँलाई दृश्यमा मैले देखाइरहेको छु। निकै नै मजबुत प्रोटेक्सन पाइलिङ हालेको छ भने यो तल्लोपट्टि माथिल्लोपट्टि सम्पूर्ण रूपमा कुर्सी फिटिङका कामहरू सम्पन्न भइसक्दाखेरि यो जुन टेउ क्रिकेट मैदानको प्याराफिटका सम्पूर्ण काम सम्पन्न भइसक्दाखेरि निकै नै आकर्षक र सुन्दर देखिएको छ भने यहाँ अझै फिनिसिङका कामहरू अहिले पनि चलिरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। अहिले बिहानी समयमा मौसम एकदमै झुमिलो बनिरहेको छ। आज पनि पानी पर्ने सम्भावना हो कि भन्ने जुन सङ्केत देखिरहेको छ भने यहाँ जुन फ्लोर लाइटका कामहरू अघि बढ्न सकेको अवस्था छैन। 4-5 दिनको समय चाहिँ यो जुन देशको जुन बदलिँदो परिस्थितिले गर्दाखेरि असर गर्यो भने अब काम सुरु गर्ने तर्खर हुँदै गर्दाखेरि मौसमले साथ नदेला जस्तो अवस्था भइरहेको छ र प्याराफिटका काम चाहिँ पूर्ण रूपमा सम्पन्न भइसकेको अवस्था हो। यहाँहरूले चाहिँ निकै नै मेहनत गरेर निकै नै डेडिकेसनका साथ काम गरेर निकै नै मजबुत तरिकाले प्याराफिटका कामहरू सम्पन्न गरिसक्नु भएको छ। यो जुन कामदारदाता कम्पनी जसले जिम्मा पाउनु भएको छ उहाँहरूले चाहिँ काम सम्पन्न गरिसक्नु भएको अवस्था हो र यो जुन असोजको 3 गते ह्यान्डओभर गर्ने, उद्घाटन गर्ने भन्ने कुराहरू पनि थियो, त्यसको लागि चाहिँ अलिकति केही कुर्नुपर्ने अवस्था जस्तो देखिएको छु मैले चाहिँ। यहाँ अब यो काम अवरोध भयो 4-5 दिन, त्यसले गर्दाखेरि र यो जुन यहाँ यो जुन बाहिरी भागमा जहाँ माटाका ढिस्काहरू देख्नुहुन्छ यहाँले यस अगाडि भने अहिले चाहिँ यो पनि समाइसकेको अवस्था छ। म अहिले जहाँ उभिरहेको छु यहाँ उभिन सक्ने अवस्था थिएन यसअघिको समयमा। अहिले चाहिँ यहाँ माटोले चाहिँ यो जुन साइड साइडमा चाहिँ यो तरिकाले कभर गरिसकेको, ढाकिसकेको अवस्था हो, समाइसकेको अवस्था हो र यो दृश्य अहिले केही राम्रो र केही सुधारेको देखिएको छ यतिखेरको समयमा। यहाँले हेर्न सक्नुहुन्छ। यो रेलिङका पार्टहरू मैले देखाइरहेको छु। यो बिचको भाग जुन रहेको छ आवत जावत गर्नको लागि हो। तल्लो लेभल र माथिल्लो लेभलको बिचमा चाहिँ जुन भाग खुल्ला रहेको छ, रेलिङ हालेको छ तल्लोपट्टि पनि माथिल्लोपट्टि पनि साइडमा भने बिचमा जुन खुल्ला रहेको छ यो चाहिँ आवत जावतको लागि सहज बनाउनको लागि हालिएको राखिएको पार्ट हो। किनभने त्यो क्रिकेट मैदानको यो 60,000 स्क्वायर फिटको प्याराफिट निकै नै ठुलो रहेको छ। 7,000 दर्शक क्षमताको प्याराफिट हो यो। यसलाई चाहिँ एकैचोटि जुन यो बाटोको चाहिँ जुन तलमाथि झर्ने मात्र बनाइयो भनेदेखि क्राउडले गर्दाखेरि जुनसुकै दुर्घटना हुनसक्छ, त्यसले गर्दाखेरि बिचमा पनि यो तरिकाले चाहिँ यहाँ खाली ठाउँ छोडिएको छ, बाटोको स्पेस छोडिएको छ आवत जावत गर्नुको लागि चाहिँ। यसले गर्दाखेरि यहाँ जुन क्राउड निकै नै ठुलो क्राउड भएको समयमा चाहिँ दुर्घटनाका जुन सवालहरूलाई चाहिँ न्यूनीकरण गर्नेछ। दर्शक पनि यो कुरा मैले यहाँलाई जानकारी गराएँ। यहाँले देख्न सक्नुहुन्छ कति आकर्षक बनेको छ त्यो क्रिकेट मैदानको प्याराफिटका पार्टहरू। जुन रिङ रोडको तरिकाले चाहिँ त्यो क्रिकेट मैदानमा बाटो बनिरहेको छ भनेको थिएँ। पहिला चाहिँ हामीले रिपोर्टिङ गर्दाखेरि यो जुन प्याराफिटको पार्ट त्यो भयो र यो बिचमा माथिल्लो भागमा चाहिँ बाटोको भागहरू रहेको थियो। तर अहिले बाटो कहाँबाट निकालिएको छ र त्यो क्रिकेट ग्राउन्डलाई कताबाट जोइन्ट गरिन्छ म त्यो देखाउन चाहन्छु। मैले सुरुवाती बिन्दुबाट नै तपाईँहरूलाई बाटोकै काम कुराबाट चाहिँ बताएको थिएँ भने म यो स्पेससम्म आइसकेको छु। यहाँले देख्न सक्नुहुन्छ यो जुन भेहिकल रहेको छ त्यतासम्म म यसअघि नै मैले बताइसकेको छु भने त्यहाँबाट अब यता आउँदाखेरि यहाँले देख्न सक्नुहुन्छ यो भागबाट चाहिँ अहिले माथिल्लो भागबाट बाटो निक्लिसकेको छ र यो निकै नै पर जुन जोइन्ट गरिसकेको अवस्था हो यतिखेरको समयमा यहाँले हेर्न सक्नुहुनेछ। र अर्को विशेष जुन कुरा चाहिँ के रहेको छ भने यो माथिल्लो भागमा जुन 60,000 स्क्वायर फिटको माथिल्लो भाग प्याराफिटको माथिल्लो भागमा चाहिँ जुन टपमा रहेको छ यतापट्टि बाटोलाई क्रस जुन बाटोलाई चाहिँ जुन ढाकिने कभर गरिने तरिकाले चाहिँ यो तरिकाले जस्ताको बेरिगेट बनिसकेको अवस्था हो यतिखेरको समयमा यहाँले हेर्न सक्नुहुनेछ। यो माथिल्लो भागमा यो जुन उता रोड साइडमा त्यो जुन युनिभर्सिटी साइडमा जुन बाटोको साइडमा चाहिँ मैले यसअघि नै देखाइसकेको थिएँ भने यो माथिल्लो भागमा चाहिँ अहिले हालसालै जुन ब्यारिकेडका कामहरू भइरहेको छ र यही तरिकाले चाहिँ अस्थायी रूपमा चाहिँ ब्यारिकेड गरिनेछ टेउ क्रिकेट मैदानलाई भने दोस्रो र तेस्रो टेन्डर आह्वानको समयमा चाहिँ पक्की ब्यारिकेड लगाइनेछ वालसहितको भन्ने जानकारी हामीले पाएका छौँ। यहाँले देख्न सक्नुहुन्छ यो ब्यारिकेडको कामहरू यस तरिकाले अघि बढिरहेको छ यतिखेरको समयमा। र यो बाटो चाहिँ रिङ रोडको तरिकाले चाहिँ यहाँबाट त्यो सुरुवाती जुन त्यो क्रिकेट मैदानको मेन गेटको बाटो प्रवेश गरेर यहाँ माथिबाट त्यहाँबाट प्रवेश गरेर यो त्यो क्रिकेट ग्राउन्डलाई सम्पूर्ण रूपमा कम्पाउन्ड गरेर घेरेर चाहिँ यो तरिकाले बाटोलाई त्यो पल्लो छेउमा लगेर चाहिँ जोडिएको अवस्था हो, यहाँले हेर्न सक्नुहुन्छ। र यो बाटो त्यहाँबाट त्यो बाटो हुँदै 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 गएर उतापट्टि जुन जङ्गलको जुन रुखहरू देख्नुभएको छ, जो बेरिकेडका पाटहरू देख्नुभएको छ, त्यो हुँदै गएर यो जुन 60,000 स्क्वायर फिटको प्याराफिटको चाहिँ सुरुवात इन्ट्रान्स जुन सेक्युरिटी क्याबिन रहेको छ ठ्याक्कै त्यहाँ गएर जोडिनेछ र ठ्याक्कै एक चक्कर पुरा हुनेछ। र दर्शकले यतिखेर समयमा अहिले पनि यहाँ काम भइरहेको छ, यो ब्यारिकेड यहाँ जोड्ने काम भइरहेको दृश्य मैले यतिखेर यहाँलाई देखाइरहेको छु। यो ब्यारिकेड त्यो क्रिकेट मैदानको कम्पाउन्ड बाहिरबाट चाहिँ जुन जोसुकै छिर्न सक्ने सम्भावना, प्रबल सम्भावनालाई चाहिँ मध्यनजर गर्दै कोही पनि सर्वसाधारण चाहिँ अनधिकृत रूपमा चाहिँ गेट बाहेक अन्तबाट छिर्न नसकोस् भन्नको लागि चाहिँ यो तरिकाले यहाँ ब्यारिकेड गरिएको अवस्था छ र निकै नै मजबुत छ अस्थायी रूपमा बनाएको यो जुन ब्यारिकेड चाहिँ। म अब यहाँलाई फ्लोर लाइटका विषयमा पनि केही कुराहरू गर्न चाहन्छु। फ्लोर लाइट यहाँ चारवटा फ्लोर लाइट जडान भएर यो तरिकाले चाहिँ तयारी अवस्थामा राखिएको हो अवस्था छ र यहाँ फाउन्डेसन यहाँले देख्न सक्नुहुन्छ। फ्लोर लाइटको फाउन्डेसन यो हो भने यो मैले यतिखेर देखाइरहेको चाहिँ चौथो नम्बरको फ्लोर लाइटको पोल र फाउन्डेसन हो भने यो जुन मेन होल यहाँले देख्न सक्नुहुन्छ मेरै नजिकै रहेको छ। र यतापट्टि यो जुन पोल ठडाएर निकै नै लामो निकै नै विशाल पोल जुन जडान गरेर राखिसकेको अवस्था छ भने ठड्याउनको लागि चाहिँ केही अब विलम्ब भइरहेको छ। यो देशको परिदृश्य जुन घटनाक्रम विकसित भयो यसले गर्दाखेरि चाहिँ यो फ्लोर लाइटको कामलाई चाहिँ रोकेको अवस्था हो। यतिखेरको समयमा जुन फ्लोर लाइट उठाउनको लागि क्रेन निकै नै बलियो क्रेन निकै नै ठुलो क्षमताको क्रेन चाहिँ आवश्यक पर्थ्यो। त्यो क्रेन आइसकेको छ। एक हप्ता अगाडि नै त्यो क्रेन आएर चाहिँ त्यो क्रिकेट मैदानमा राखिएको अवस्था छ भने अहिले त्यसले काम गर्न गरिरहेको अवस्था छैन। मैले यहाँलाई जुम गरेर देखाउँछु यो जुन पोलको चाहिँ भित्री होल कस्तो छ भन्ने कुरो यहाँले हेर्न सक्नुहुन्छ। मैले यहाँलाई नजिकैबाट देखाइरहेको छु। यो यहाँबाट इन्ट्रान्स, म जुन इन्ट्रान्सको बिन्दुमा बसेको छु भने टपमा पोलको चाहिँ जुन बाहिरबाट दृश्य यो तरिकाको देखेको छ। यो जुन फ्लोर लाइटको पोलको दृश्य मैले यहाँलाई देखाएँ भने यो काममा अझै ढिलाइ भइरहेको छ र अझै ढिला हुने सम्भावना देखिन्छ। दर्शकबिन, यहाँलाई के कस्तो लागिरहेको छ, काम जुन रूपमा हुनुपर्ने हो, यो जुन देशको परिदृश्य घटनाक्रम विकसित भएको थिएन भने यतिखेर यहाँ जुन यो फ्लोर लाइट जोड्ने कामले पनि एउटा सार्थकता एउटा निचोड पाइसक्ने अवस्था थियो भने यो जुन घटनाक्रमले गर्दाखेरि यो प्याराफिटका जुन फ्लोर लाइट जोड्ने काम ढिला भइरहेको अवस्था हो यतिखेरको समयमा। यहाँ यो जुन रेलिङ देख्नुभएको छ नि, यो रेलिङको जुन पार्टमा चाहिँ पानी तर्काउनको लागि चाहिँ यो तरिकाले चाहिँ अर्को सेफ्टी जुन पोलिसी पनि अपनाएको दृश्य यहाँलाई मैले देखाइरहेको छु। यतिखेरको समयमा यो जुन रेलिङ भयो, यो रेलिङभन्दा तल्लोपट्टिको भागको दुईवटा रेलिङको जुन बिचको भागमा यहाँबाट चाहिँ यो तरिकाले यहाँ पानीहरूलाई चाहिँ निकास दिनको लागि चाहिँ यहाँ यो तरिकाले चाहिँ हालिएको छ। एउटा प्रोटेक्सन जुन सिस्टम अर्को बनाइएको छ र यहाँ त्यो काम अहिले यतिखेरको समयमा भइरहेको दृश्य मैले देखाइरहेको छु त्यो क्रिकेट मैदानबाट। र प्याराफिटको काम यहाँले हेर्न सक्नुहुनेछ। यो जुन 60,000 स्क्वायर फिटको प्याराफिटको माथिल्लो भागबाट मैले देखाइरहँदाखेरि 23,000 स्क्वायर फिटको पार्ट पनि यहाँबाट नै देखिरहेको दृश्य यहाँलाई मैले देखाइरहेको छु, यहाँले हेर्न सक्नुहुनेछ। र यहाँ काम यतिखेर सरिसकेको छ भने यो 60,000 स्क्वायर फिटको प्याराफिट निकै नै मजबुत, निकै नै बलियो बनिसकेको अवस्था हो यतिखेरको समयमा। हेर्नुहोस् त कति सुन्दर, कति आकर्षक बनिसकेको छ हाम्रो प्याराफिटको पार्टहरू सजिसकेको अवस्था छ। त्यो क्रिकेट मैदान मजाले सजिसकेको अवस्था छ। अब यहाँ अवरोध नगएको खण्डमा चाहिँ हामीले प्याराफिटको पार्ट चाहिँ उद्घाटनको माहौलमा पुगिसक्नुपर्ने अवस्था हो। तर अब फ्लोर लाइट गर्दाखेरि रोकिरहेको अवस्था छ। हेरौँ अब केही समयमा यो कामहरू सम्पूर्ण रूपमा पुरा हुनेछ र त्यो क्रिकेट मैदानमा चाहिँ हामीले मजाले फ्लोर लाइट प्याराफिटका कुराहरू पूर्णता पाएको दृश्य देख्न पाउनेछौँ। र सँगै यहाँले हेर्न सक्नुहुनेछ यहाँ अहिले यतिखेरको समयमा सरसफाइका कामहरू, फिनिसिङका कामहरू त्यो क्रिकेट मैदानको प्याराफिटमा भइरहेको छ। निकै नजिकैबाट मैले यहाँलाई माथिल्लो भागमा बसेर यो दृश्य देखाइरहेको छु। कुर्सीहरूको लेआउट यो तरिकाको गरिएको छ, डिजाइन लेआउट यो तरिकाको गरिएको छ भने कुर्सीको जुन कलर मिक्सिङलाई चाहिँ यो तरिकाले मिलाइएको छ। रातो, कलेजो, सेतो, निलो, पहेँलो कलरहरूलाई चाहिँ यो तरिकाले एडजस्ट गरिएको अवस्था हो त्यो क्रिकेट मैदानको प्याराफिटमा भने। यतापट्टि पहेँलो कुर्सीहरू देख्न सक्नुहुनेछ, उतापट्टि रङ्गिन कुर्सीहरू देख्न सक्नुहुनेछ। यो अवस्थाको स्ट्रक्चर रहेको छ यतिखेरको समयमा त्यो क्रिकेट मैदानमा। यतिखेर जुन दृश्य मैले यहाँलाई देखाइरहेको छु यो चाहिँ पाँचौँ नम्बरको फ्लोर लाइटको पोलको दृश्य मैले देखाइरहेको छु, जुन चाहिँ जडान भइसकेर ठडाउनको लागि चाहिँ पर्खाइमा बसेको पोल हो यो। निकै नै लामो, निकै नै मजबुत पोल, निकै नै संवेदनशील हुन्छ यो उठाउनको लागि र यसको लागि क्रेनहरू आइसकेको अवस्था छ। यहाँ माथिल्लो भागमा देख्न सक्नुहुन्छ केही रुखहरू ढालिएको अवस्था छ, काटिएको अवस्था छ भने केही यो संवेदनशील रुखहरू चाहिँ हटाउने भनेर हामीलाई बताइसकेको छ केही मात्रामा भने केही रुखहरूको चाहिँ जुन अहिले संवेदनशील अलिकति रिस्कका छैनन् ससाना, तिनलाई चाहिँ काटछाट गरेर अलिकति छुट्याइनेछ भन्ने जानकारी हामीले पाएका छौँ। ती कामहरू अहिले पूर्ण रूपमा रोकिएको अवस्था हो। यो देशको राजनीतिक माहौल, देशको पछिल्लो विकसित घटनाक्रमले गर्दाखेरि यहाँ काम अहिले रोकिएको अवस्था छ। अवश्य गरौँ दर्शकवृन्द, अब यो कामहरू सुचारू हुनेछ। क्रिकेट ग्राउन्डको समग्र कम्पाउन्डलाई चाहिँ यो तरिकाले बेरिकेड गरिएको अवस्था यहाँले देखिरहनु भएको छ। मैले उतापट्टि 23,000 60,000 स्क्वायर फिटको माथिल्लो भागमा देखाएँ, उतापट्टि 23,000 स्क्वायरभन्दा पछाडिको भागमा तयारी अवस्थामा राखिएको दृश्य देखाएँ भने यतापट्टि जुन जस्ता देखिरहनु भएको छ यो सम्पूर्ण रूपमा चाहिँ त्यो क्रिकेट ग्राउन्डलाई कम्पाउन्ड गर्नको लागि चाहिँ जुन कम्पाउन्ड गरिसकेको भाग हो, जुन बेरिकेड गरिसकेको भाग हो भने अब म यतिखेर यहाँलाई छैटौँ नम्बरको फ्लोर लाइटको पोल र जुन हाइमास्ट पोल ठडाउनको लागि चाहिँ ल्याइएको जुन क्रेन रहेको थियो त्यो क्रेनको भागमा लिएर जान्छु र आजको भिडियो म अन्त्य गर्नेछु। म अहिले ठ्याक्कै सेक्युरिटी केबिनमा जुन 60,000 स्क्वायर फिटको प्याराफिटमा छिर्ने सेक्युरिटी क्याबिनमा आइपुगेको छु। यहाँले देख्न सक्नुहुन्छ भने मेरो अगाडि जुन ठुलो यहाँले क्रेन देख्नुभएको छ यो त्यही क्रेन हो जसले चाहिँ त्यो क्रिकेट मैदानमा यो छवटा फ्लोर लाइटको पोललाई चाहिँ ठड्याउनेछ, उठाउनेछ। निकै हेभी क्षमताको 110 टन क्षमताको चाहिँ जुन क्रेन रहेको छ यो, र जसको तौल 49,800 केजी रहेको छ लगभग। यसमा चाहिँ अन्य यसको चाहिँ ब्यालेन्स मिलाउनको लागि प्रयोग गर्ने सामानहरू जोड्दाखेरि यसको तौल 50 टनभन्दा माथि पुग्नेछ। यहाँले देख्न सक्नुहुन्छ। यो काम चलिरहेको छैन। यो चाहिँ काम औपचारिक रूपमा पूजाआजा गरेर यहाँको काम सुरुवात गरिसकेको भए तापनि यो देशको बदलिँदो परिदृश्यले गर्दाखेरि काम चाहिँ अघि बढ्न सकेको छैन। यो फ्रेमिङको लागि सपोर्टिङ टुल्सहरू पनि आइसकेको अवस्था रहेको छ भने यतापट्टि यो जुन फाउन्डेसन देख्नुभएको छ यो फाउन्डेसन छैटौँ नम्बरको फ्लोर लाइटको फाउन्डेसन यहाँले देखिरहनु भएको छ यतिखेरको समयमा। जस्तो दर्शक पनि यो काम सुरु औपचारिक रूपमा पूजाआजा गरेर सुरुवात गरिसकेको काम जुन रोकिएको अवस्था हो। देशको माहौल यस्तो बिग्रियो, यो 2-4 दिन यस्तो बिग्रियो, अब अहिले सहज हुने अवस्थामा पुगेको छ। अब यो नर्मलाइज हुँदै जाँदाखेरि चाहिँ अब यहाँको कामहरू अघि बढ्नेछ भन्ने अपेक्षा गर्न सक्छौँ। सम्भवतः आज भोलिबाट चाहिँ यो पोल ठडाउने कामले चाहिँ सुरुवात जुन एउटा मूर्तताको काम सुरुवात पाउनेछ, काम सुरु हुनेछ भन्ने अपेक्षा गरौँ। र यहाँ यो तरिकाले चाहिँ जमिनलाई निकै नै मजबुत, निकै नै लेयर बाई लेयर गरेर चाहिँ यहाँ जुन ग्राभेलिङ गरेर चाहिँ यसलाई जमिनलाई टाइट गराएर चाहिँ यो हेभी क्रेन ल्याएर राखेको अवस्था हो। अपेक्षा गरौँ दर्शकबिन अब केही समयमा यो काम सुरु हुनेछ र छिट्टै नै फ्लोर लाइट जडानका कामहरू, ठडाउने कामहरू सम्पन्न हुनेछ भन्न चाहन्छु। र यतिखेर म अब चाहिँ जुन त्यो क्रिकेट मैदानको मेन गेटबाट छिरेर म उता 23,000 स्क्वायर फिटपट्टि प्रवेश गरेर चाहिँ उतापट्टि प्रवेश गरेर यहाँहरूलाई भिडियो सुरुवात गरेको थिएँ भने अब म यो 60,000 स्क्वायर फिटको प्याराफिट हुँदै फेरि मेन गेटतर्फै लिएर गएर चाहिँ भिडियोको अन्त्य गर्न चाहन्छु। दर्शकबिन म भिडियोको लगभग अन्तिममा आइपुगेको छु। यो बाहिरी ब्यारिकेडका कामहरू यहाँले देख्न सक्नुहुनेछ। यो ब्यारिकेडहरू लगाइसकेको अवस्था हो मेन गेटको आसपासमा चाहिँ। म अहिले चाहिँ त्यो क्रिकेट मैदानको जुन 60,000 स्क्वायर फिटबाट फर्केर त्यो क्रिकेट मैदानको मेन गेटतर्फ जाँदैछु, त्यहाँ पुगेर म भिडियोको अन्त्य गर्नेछु। मेन गेटमा म आइसकेको छु र अब म लगभग भिडियोको अन्तिममा आइसकेको छु। र त्यो क्रिकेट मैदानको 1 नम्बरको फ्लोर लाइटको पोल र फाउन्डेसनको पार्ट देखाएर म भिडियो अन्त गर्न चाहन्छु। दर्शक पनि यो देखिरहनु भएको चाहिँ जुन फ्लोर लाइटको चाहिँ पहिलो नम्बरको फाउन्डेसन हो, जहाँ चाहिँ यो मेसिनहरूलाई यो तरिकाले राखिएको छ काम गर्नको लागि प्रयोग गर्ने मेसिनहरूलाई भने यो जुन फ्रेमिङलाई चाहिँ सपोर्ट गर्नको लागि ल्याइएको टुल्स हो। र यो जुन गिटी बालुवा जुन गिटीहरू जुन देख्नुभएको छ यो चाहिँ जमिनको लेभललाई चाहिँ एउटा म्यानेज गर्नको लागि, लेभलिङ गर्नको लागि ल्याएर राखिएको हो भने यो पोल जडान गरेर जुन ठडाउने तयारी गरिसकिएको यो सबैभन्दा सुरुवातमा चाहिँ जडान गरिएको पोल हो। 1 नम्बरको फ्लोर लाइट पोल यहाँले देखिरहनु भएको छ। यो पोल भने अहिले ठडिन सकेको अवस्था छैन र अब ठडिने काम सुरु हुनेछ। यहाँ फाउन्डेसन पनि यो अवस्थामा रहेको छ, यो फाउन्डेसनमा चाहिँ जडान गरिनेछ। भन्दै आजको लागि म यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। यहाँलाई के कस्तो लागिरहेको छ हामीले प्रस्तुत गरेका विषयवस्तुहरू जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र डिभाइन नेपाल युट्युब च्यानललाई आजसम्म यहाँले सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर हामीलाई हौसला प्रदान गर्न यहाँले नछुटाउनुहोला।